राज्यले त्यो चाहिँ के भने कार्यक्रम गर्दाखेरि आफै चाहिँ के भने घुसपेट गराउने, आफै चाहिँ तपाईँको चाहिँ गोली चलाउने, आफै टियर ग्यास चलाउने अनि मुद्दा चलाउने, त्यो न्यायिक हो त? त्यसको लागि चाहिँ के भने छानबिन समिति बनाऊ, छानबिन समिति बनाऊ र त्यो समितिले जे
जे भन्छ त्यही गर्ने भन्ने भयो।
त्यहाँ अराजकता छ, त्यहाँ चाहिँ के अरे कमी कमजोरी भएको छ भने त के अरे छानबिन हुनुपर्छ।
हजुर,
तर आस्थाको आधारमा, विचारको आधारमा, राष्ट्र संस्था चाहिन्छ भन्ने कार्यक्रममा गएको आधारमा हाम्रो नेताहरू लगायत धेरै मान्छे थुनेर राखेका छन्। अब थुनेरै चाहिँ के भने शासन सञ्चालन गर्न खोज्या हो त, निरङ्कुशता लाद्न खोज्या हो त? यही हो त लोकतन्त्र। लोकतन्त्रमा त्यसो गर्न पाइन्छ, मिल्छ? अनि उहाँहरूले व्याख्या संविधानले त्यो अधिकार दिएको छै छैन भने हो।
होइन, लोकतन्त्रमा ढुङ्गा हान्ने हिँड्न पनि त पाइन्न नि।
ढुङ्गा कसरी हान्ने? त्यही भएर छानबिन गरौँ भने छानबिन समिति बनाऊ न, न्यायिक छानबिन समिति बनाऊ। हामीले भनेको छौँ पूर्व चाहिँ न्यायाधीशको चाहिँ अध्यक्षतामा गरौँ।
ढुङ्गा हान्ने, जडीबुटी कम्पनी, औषधि कम्पनीमा आगो लगाउने,
हो परिस्थिति त्यहाँ त्यही भएर घुसपेट भने त्यही हो। त्यहाँ चाहिँ के भने जो त्यसमा सुन अब जो चाहिँ संलग्न छन् एकदम त्यो तोडफोडमा संलग्न हुने चाहिँ के भने अराजकता चाहिँ सिर्जना गर्ने छ भने छानबिन गरेर छुट्याउनु पर्यो कि त्यसमा कुरा बुझ्नु त।
अनि गल्ती जति घुसपेट हुन्छ। घुसपेट भएका त आन्दोलन गर्नेले सम्हाल्न पर्यो नि।
नेता लडेर थुनिदिने, धवल शमशेर र के अरे रविन्द्र मिश्रहरूले ढुङ्गा हान्न गएको छ कार्यक्रममा होइन, टियर ग्यास हानेपछि उहाँहरू निस्किनु भएको होइन, त्यहाँबाट देखिएछ त तपाईँहरूको टेलिभिजन। अहिले त यत्रो प्रविधिको कुरा छ नि त। भने यो हुँदा हुँदा लडेर थुनिदिने, दोष चाहिँ उहाँहरूलाई दिने।